देशको ढुकुटीमा अमेरिकी डलरको सिंचिती घट्दै जाँदा नेपाल पनि श्रीलङ्काको बाटोमा लाग्ने हो कि भन्ने आशंका बढेको छ। अर्थतन्त्रलाई श्रीलङ्काको बाटो समात्न नदिन अर्थ मन्त्रालयले विभिन्न विकल्पहरू तयार पारेको छ। तिनमा हप्तामा 2 दिन बिदा दिएर सवारी कम गुडाउने र पेट्रोलियम पदार्थको आयात घटाउने कुरा पनि छ। साथै सवारीमा जोरबिजोर प्रणाली लगाउने सोच पनि बनाइएको छ। मन्त्रिपरिषदबाट मितव्ययिताका प्रावधानहरू लागू गराउने सोच अर्थ मन्त्रालयले राखेको छ। श्रृङ्गारका साधन लगायत विभिन्न वस्तुको आयात घटाएर अमेरिकी डलरको खर्च कम गर्ने प्रस्ताव पनि तयार पारिएको छ। डलर तिरेर ल्याएको तेलको सट्टा बिजुलीको खपत बढाउने उपाय अवलम्बन गर्न पनि सुझाव दिइएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएको हो। यो सँगै अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य समेत प्रति सिलिन्डर 25 रुपैयाँ बढाइएको छ। यसअघि 1575 रुपैयाँ रहेको ग्यासको मूल्य अब 1600 रुपैयाँ पुगेको छ। ऋषि धमलालाई प्रेस काउन्सिल नेपालले 24 घण्टे स्पष्टीकरण सोधेको छ। उनले प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणबाट फर्किएको बेला विमान चालक बस्ने ठाउँ ककपिटमा जबरजस्ती प्रवेश गरी प्रधानमन्त्रीको भ्रमणबारे प्रत्यक्ष प्रसारण गरेका थिए। चालक दलले रोक्दा रोक्दै प्राइम टेलिभिजनबाट जबरजस्ती ककपिट लाइभ गरेकोमा उजुरी परेपछि काउन्सिलले स्पष्टीकरण सोधेको हो। त्यसरी लाइभ गर्नु पर्नाको कारण काउन्सिलले माग गरेको छ। त्यसैगरी नेपाल पत्रकार महासंघले पनि सोही विषयमा प्रेस विज्ञप्ति निकालेको छ। तर प्रेस विज्ञप्तिमा ऋषि धमलाको नाम उल्लेख छैन। बरु सबै पत्रकारलाई लक्षित गर्दै त्यसरी जबरजस्ती गर्न नहुने भनी सबैलाई सम्झाउने खालको विज्ञप्ति महासंघले जारी गरेको छ। जबरजस्ती प्रवेश गर्नु धमलाको एक परिचय नै हो। यसअघि नेपाल बार एसोसिएसनको बन्द बैठकबाट पनि लाइभ गरेपछि उनलाई वकिलहरूले निकाल्नु परेको थियो। चोभारमा रेल पनि आउँदैन, फास्ट ट्र्याक भनिएको बाटो एक्सप्रेस वे पनि बनिसकेको छैन, तर सुक्खा बन्दरगाह सञ्चालनमा ल्याइएको छ। अब सामुदायिक बाटोबाट ल्याइएका सामानको जाँचपास नै चोभार सुक्खा बन्दरगाहमा गर्ने गरी उद्घाटन गराइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार चोभार बन्दरगाह उद्घाटन गरे। विश्व बैंकको ऋण सहयोगमा नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत चोभारको 228 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह बनेको हो। बन्दरगाहमा कुल 500 कन्टेनर र 500 ट्रकका लागि आवश्यक 65,000 वर्गमिटरको पार्किङ क्षेत्रका साथै भन्सार, क्वारेन्टिन, सुरक्षा, अपरेटिङ, बैंक भवन लगायत छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा चुनावी कार्यक्रमका लागि समय तोकेको छ। आयोगले स्थानीय तह निर्वाचनको सन्दर्भमा एक निर्देशन जारी गर्दै जुलुस, प्रचार प्रसार सहितका कार्यक्रमका लागि बिहान 8 बजेदेखि साँझ 7 बजेसम्मको समय तोकेको छ। त्यस्तै आयोगले अनुमति बिना कार्यक्रम गर्न रोक लगाएको छ। आयोगले स्थानीय तहको निर्वाचनको सन्दर्भमा मंगलबार एक निर्देशन जारी गर्दै जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्नु अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानको बारेमा कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनु पर्ने व्यवस्था गरेको हो। त्यस्तै आयोगले जुलुस वा आमसभा वा प्रचार प्रसार गर्दा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टिसर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क वा लकेट लगाउन वा बोक्न नहुने निर्देशनमा उल्लेख गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि एकपटक जारी गर्दै म्याद समाप्त भएर निष्क्रिय हुँदै आएका 5वटा अध्यादेश फेरि जारी गरेकी छन्। मन्त्रिपरिषदको सिफारिसमा जारी ती अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र नेपाल प्रहरी र नेपाल प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश जारी गरेकी हुन्।
सर्वोच्च अदालतले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजी का लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिटमा कारण देखाउ आदेशसहित छलफलमा बोलाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदमा बढुवा सिफारिस गर्दा विभेद गरेको भन्दै 3 जना प्रहरी नायब महानिरीक्षक डीआइजीले दायर गरेको रिटमाथि मंगलबार सुनवाई गर्दै न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले प्रतिवादीहरूलाई अन्तरिम आदेशको लागि छलफल गर्न दुवै पक्षलाई 28 चैतमा बोलाएको छ। नेपालले विभिन्न देशबाट 3 करोड रुपैयाँभन्दा बढीको कपडा सिलाउने सियो चालु आर्थिक वर्ष 2078-79 को पहिलो 8 महिनामा आयात गरेको छ। पछिल्लो 8 महिनामा कुल 3,29,34,000 रुपैयाँको सियो नेपालले आयात गरेको भन्सारको तथ्याङ्कले देखाउँछ। भन्सार विभागका अनुसार 2078 साउनदेखि फागुन मसान्तसम्मको अवधिमा उक्त मूल्यको सियो नेपाल भित्रिएको हो। सो मूल्यमा 2,59,55,041 थान र 12,473 केजी सियो नेपालले आयात गरेको छ। विभागका अनुसार क्यानाडा, चीन, भारत, इटाली, जापान, केन्या, दक्षिण कोरिया, स्विडेन, स्विजरल्यान्ड, ताइवान, अमेरिका र कतारबाट नेपालमा सियो भित्रिएका छन्।
Audio Jungle.